के बज्दैछ हौ? आजको यो ऐतिहासिक सहर धरान डिस्टर्ब गरेर मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, ड्यासमा आसीन सम्पूर्ण अभियन्ता साथीहरू, मैले मान्नुपर्ने मेरा अभियन्ता साथीहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा म के हो सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो अभियानको तर्फबाट एक पुष्ट नमस्कार भन्न चाहन्छु। नमस्कार। त्यो बन्द गर्न लगाउनु। ए परिवर्तन पार्टीको रहेछ, उसलाई पनि बिचरा पार्टी खोलेको छ, बेचारा हैरान छ। पार्टी खोलेपछि त्यस्तै हो। अब बोल्नै पर्ने भयो नि धरानमा, अनि बोल्दा दिल खोलेरै बोल्ने, त्यो माइकले डिस्टर्ब गरे क्या। त्यो भाइलाई अलिक उता जा भन्ने हुन हौ पहिला, अलि माथि पठाउन। सबैभन्दा पहिला त तपाईँहरूले के बुझ्नु पर्यो भने तपाईँहरूलाई आज धरानमा किन कार्यक्रम गर्नु पर्यो? हामीले पटक पटक कार्यक्रम गरेर किन तपाईँहरूलाई झकझकाइरहेका छौँ भन्ने कुरा हामीले बुझाउन खोजेको। मैले 79 साल फागुन 1 गते पानस आउँदैन थियो। वास्तवमा त्यो आत्महत्या लघुवित्त र सहकारीको पीडा खप्न नसकेर आत्महत्या हुन्थ्यो, विष पिउँथे। आज त्यो आत्महत्या गर्ने हुने कम भएको छ, विष खाने कम भएको छ। आज कमसेकम चेलीबेटीहरू लघुवित्त र सहकारीको त्यो टाई लगाएको मान्छे घरमा पुग्दाखेरि चेलीबेटीहरू हातमा डोरी बोकेर जङ्गल पुग्थे। आज त्यो जङ्गल जाने काम बन्द भएको छ, घरमै बसेर लड्ने भएका छन्। हामीले लड्न सिकाएको हो। हामी धरानवासीलाई भन्छौँ, के भन्छौँ भने तपाईँहरूको लडाइँ तपाईँहरूले लड्नुपर्छ, हामीले लड्दिने होइन। तपाईँको घर तपाईँले जोगाउनुपर्छ, तपाईँको श्रीमती कसैले तान्दैछ भने तपाईँले जोगाउनुपर्छ, तपाईँले सक्नु भएन भने छिमेकी आउँछ जोगाउनलाई। भनेपछि तपाईँहरूका लागि हामीले पटक पटक युट्युब मार्फत पनि भनेका छौँ, भिडियो मार्फत पनि भनेका छौँ, यो जनसभा गरेर पनि भनेका छौँ। तपाईँहरूलाई झकझकाउनको लागि यहाँ बाहिरबाट मान्छे ल्याइदिनु पर्ने, अनि तपाईँहरू सिरानीमा सुत्ने आनन्दले, अनि तपाईँहरूको घर कसले जोगाइन्छ? न यहाँका मेयरले जोगाउँछन्, न यहाँका वार्ड अध्यक्षले जोगाउँछन्, कसैले पनि जोगाउँदैन। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको आज माग, आज नारा 52 28 सालमा केपी ओलीहरूले बोके, 52 सालमा माओवादीहरूले बोकेर सत्तामा पुगे, केपी ओलीहरू सत्तामा पुगे। तपाईँहरू त उस्ताको उस्तै नि। तपाईँहरूमा के परिवर्तन भयो? आज तपाईँहरूको घरमा छोरो छ, कतिजनाको छोरा विदेशमा छन्? हात उठाउनु त, ल हेर्नुहोस् त, कतिजनाका छोराहरू विदेशका जेलमा छन् भन्नुहोस् त, हात उठाउनुहोस् त। चेलीबेटीहरू कतिका विदेश छन्? यो कुराको अन्त्य हुनु पर्यो भनेर हामी लड्यौँ। तर हामीले यो लड्दाखेरि के भने थाहा छ? ब्याङ्कको ब्याज 16% 18% थियो, लघुवित्त र सहकारीको ब्याज 28% थियो। अनि लघुवित्त र सहकारीले 1 लाख रुपियाँको कागज गराउँथ्यो, हातमा 60,000 मात्रै दिन्थ्यो। त्यो गर्नु हुँदैन भनेर हामीले आवाज उठाउँदाखेरि हामीलाई के भने थाहा छ? मलाई एकपल्ट त यता माथि पहाडबाट, यो ऐतिहासिक बजार हो, मेरो बुवाहरूले यहीँबाट नुन लगेर खाने बजार हो। बुवाहरूले पहाड यसरी अम्लो तल देखाउँदा, मधेस देखाउँदाखेरि अम्लामा औलो लाग्छ भनेर नि ऊ ऊ गरेर ओठले देखाउँथे अरे क्या। हामीलाई के भनेर जिस्काउँथे थाहा छ? नागरिक बचाउ अभियानका कार्यकर्ता भन्दा ऊ ऊ ऊ गरेर देखाउँथे, हातले देखाउँदैन थिए। अहिले कमसेकम मान्छे भेला भएर बुझ्न थालेका छन्। आज लुकेर बस्ने मान्छेहरू खुलेर आउन थालेका छन्। अहिले म भर्खर कोशी अञ्चलकै राम्रै मान्छे के अरे हाम्रो गोर्खा डिपार्टमेन्टल बलरामजीकोमा उहाँले धेरै रिक्वेस्ट गरेर गए त्यहाँ। उहाँको पीडा पनि त्यही हो, सडकमै हो। निकालिदियो 35 दिने सूचना, 3 पुस्ते गाडी सुद्धा तान्ने भनेर लुगा सुगा लुगा लगाएर के गर्नु, खोलेर लगाएर नाङ्गो बनाइदिइसक्यो। यो उही कस्तो भने कट्टु खोलेर हातले लात छोपे जस्तो भयो कि भएन अहिले नेपालीहरूलाई, भयो कि भएन? यही कुरा मैले उठाइदिँदाखेरि दुर्गा प्रसाईले अराजक बोलो, फटाइ बोलो। मैले मिलाएर बोलेर तपाईँहरूलाई ठग्न जानिनँ, मिलाएर बोलेर ठग्न जानिनँ। मेरो बोली काँड जस्तै हुन्छ, काम पनि काँड जस्तै हुन्छ। मैले 3 वर्षदेखि लगातार खट्टा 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 अहिले कमसेकम वैधानिक बाटोबाट आउन्, अवैधानिक बाटोबाट आउन्। वैधानिक बाटोबाट आएको त खड्गप्रसाद ओलीले मलाई 3-3 पल्ट थुन्यो, 4-4 पल्ट थुने, हाम्रा मागहरू सुनेन। अवैधानिक बाटैबाट आएको भए पनि कमसेकम यो सरकारले हामीलाई टेबलमा बोलायो, तेरा माग जेन्युन रहेछन् भनेर। अहिले हाम्रो भनाइ के हो, कमसेकम व्यापारीहरूको ब्ल्याक लिस्ट खोलिदेऊ। नेपालीहरूले जानेर ऋणले, नजानेर ऋणले फसे। नेपालीलाई व्यापार गर्न आउँदो रहेछ, लिइहाले। कमसेकम घर जग्गा जमिन लिलाम नगरिदेऊ, एउटा टाइम देऊ। मैले भनेको यति हो, ऋण नतिरौँ भने होइन। रह्यो लघुवित्त र सहकारीको जुन ऋण छ यी चेलीबेटीहरूले तिरिसकेका छ। 60,000 दिएर 1 लाखको कागज गराएको छ अनि 28% ब्याज जोडेको छ। अनि 5 वर्षसम्म यीसँग सबैसँग पैसा लिएको छ होइन? त्यो 1 लाख रुपियाँ पैसा यिनीहरूले 5 लाख तिरिसके, अझै त्यो 1 लाख चाहिँ तिरिसकेका छैन, त्यो साउ चाहिँ छँदैछ। हामीले के भनेको भने त्यो 20 लाखदेखि मुनिका मान्छेहरू सबैभन्दा ज्यादा झुन्डिएर मर्ने, विष खाने भए कमसेकम तिनलाई बचाउँ। अहिले मेरो भनाइ त्यति हो। कमसेकम त्यसमा प्रधानमन्त्रीले अहिले के भनेको छ भने तपाईँका माग त जेन्युन रहेछन्, हामी हेर्छौँ, त्यही भएको छ कुरा। र भोलि 15 गते फेरि अर्को वार्ताको लागि मलाई बोलाएको छ। अघि प्रधानमन्त्रीको स्वकीय सचिवालयबाट मलाई म्यासेज आएको छ, अघि बाटोमा आउँदा आउँदै आयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने आज एउटा ऐतिहासिक दिन पनि हो। महाराज विराज वीरेन्द्र, श्री 5 वीरेन्द्र सरकारको जन्मदिन पनि आज पुस 14 गते। पूर्व आउँदाखेरि प्राय धरान बजार घुमिराख्नुहुन्थ्यो महाराज विराज, त्यो तपाईँहरूलाई थाहा छँदैछ। उहाँको विभत्समा हत्या गरियो, त्यो तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। किन जन्म हत्या गरेको रहेछ भन्ने कुरो त आज प्रमाणित भइसक्यो। अलिकति मैले तपाईँहरूलाई पनि बुझाउनुपर्छ। यो कुरा के हो भन्दाखेरि 2004 सालमा काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2058 साल जेठ, त्यस पछाडि 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको आन्दोलन, आन्दोलन प्राप्तिपछि तपाईँको प्रजातन्त्र, त्यतिले मात्रै पुगेन। अब 2052 सालको जनयुद्धको थालनी, त्यतिले मात्रै भएन। 2058 साल जेठ 19 गते हाम्रा हिन्दूका सम्राट राजा वीरेन्द्रको वंश नाश हुने गरी दरबार हत्याकाण्ड, त्यतिले मात्रै भएन। अन्तरिम संविधानमा त्यहाँबाट के हटाउने, राष्ट्र र हिन्दू राष्ट्र हटाउने भनेर अन्तरिम संविधानमा ल्याइयो। त्यतिले मात्रै पुगेन। 2072 सालमा फुल फ्लेज संविधान आउँदाखेरि सधैँको लागि राज संस्था हिन्दू राष्ट्र हटाउने, वैदिक सनातन हटाउने, सङ्घीयता ल्याउने, जात जातको नाममा बाँड भैलो गराउने देशमा। त्यो भइसकेपछि 4 सालदेखि उत्पादन गरेका दलहरूको काम कहाँ सकियो भन्दा 72 सालमा सकियो। अब फेरि नयाँ चाहियो नि त, ती त पुराना मोडलका भए।
अब नयाँ चाहिएपछि के गरियो भन्दाखेरि गोविन्द केसीलाई सुताइयो। गोविन्द केसीलाई सुताएर विवेकशील साझा पार्टी ल्याइयो। विवेकशील साझा पार्टी चल्न नसकेपछि हेर्नुहोस्, यो देशमा स्वास्थ्य र शिक्षा मौलाउँदै थियो त्यतिखेर, तर गोविन्द केसीलाई ल्याएर सुताएपछि के गरियो थाहा छ? यहाँ नर्स पढ्नु हुँदैन, यहाँ डाक्टर पढ्नु हुँदैन, यहाँ इन्जिनियर पढ्नु हुँदैन, यहाँ कलेज खोल्नु हुँदैन, सबै बन्द गर्नुपर्छ भनेर लागे हो कि होइन भन्नुहोस् त? त्यतिखेर मैले विरोध गरेँ 10 वर्ष अगाडिदेखि। मलाई माफिया भने, खालि माफिया भन्थे। त्यो गर्दै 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 मैले भनेको थिएँ, गोविन्द केसीको जगमा बनेको सरकार हो यो, गोविन्द केसीको अनसनको जगमा। आज गोविन्द केसीको अनसनको जगमा यो जम्मै भइरहेछ। सिंहदरबारमा आगो लगाउने टिमै यही हो, सर्वोच्च अदालतमा आगो लगाउने टिम यही हो। 72-75 जनाको बच्चा मराउने वातावरण बनाउने टिम यही हो। यो कुरा बुझ्न जरुरी छ। र मैले सेप्टेम्बर 8 र 9 मा घटना भयो, सेप्टेम्बर 3 मा मैले एउटा स्ट्याटस लेखेको थिएँ, रवि र बालन एक ठाउँमा आउँछन्, पछाडि गएर कुलमान पनि थपिन्छन्, त्यति मात्र होइन गगन र विश्वप्रकाशहरू पनि त्यहीँ जाने ठाउँै त्यहीँ हो, बाबुराम भट्टराई पनि त्यहीँ आउँछन्। यो लेखेर राख्नुहोस्, म सिधा भन्ने मान्छे हुँ, सिधा सिधी भन्ने मान्छे हुँ। हेर्नुहोस् त, अहिले म उहाँहरूलाई के भन्छु भने 23 र 24 गते, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको म्यान्डेट नि सिंहदरबारमा आगो लगाउने र सर्वोच्चमा आगो लगाउने मात्रै थिएन नि, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो कि होइन भन्नुहोस् त? तर भ्रष्टाचारीहरूलाई कहाँ कारवाही भयो? कुन चाहिँ भ्रष्टाचारी पक्राउ पर्यो? आज उनीहरूको बुवाको जग्गा जस्तो गरेर सम्झौता गर्छन्, प्रधानमन्त्री यसले खाने, ऊ यसले खाने, फलानु यसले खाने भनेर। यसैको लागि ती 75 जना बच्चा मरेका थिए। यसैको लागि तपाईँको चाहिँ नि सिंहदरबार र सर्वोच्च अदालतदेखि लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थाना चौकी अनि नगरपालिका पालिका जम्मैमा आगो लगाइयो, यसैको लागि थियो। अनि 84को चुनाव 82लाई तान्नु थियो। यो पश्चिमाहरूको डिजाइनमा सबै बोल्न डराउँदा रहेछन्। यो भिडियो सार्वजनिक गर्दा गर्दै अहिले माथिबाट फोन आयो, यहाँ डिएस साहबले भन्नुभयो हामीलाई प्रेसर भयो, रोकिदिनु पर्यो, हामीले रोकिदिउँ। बुझ्नुभयो देश कहाँ छ? तर म यी सबैजनालाई खबरदार के भन्न चाहन्छु भने, खबरदार भन्न चाहन्छु, अब तिमीहरूको बुवाको बपौती होइन देश। सर्वहारा वर्ग भुइँ मान्छेले यो ठाउँमा बाँच्ने अधिकार छैन भने नि तिमीहरूलाई पनि बाँच्ने अधिकार छैन, तिमीहरूलाई पनि बाँच्ने अधिकार छैन। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले के भनेको थियो थाहा छ अमेरिकाको राष्ट्रपतिलाई, बाइडेनलाई? यदि संसारबाट रसिया विलय हुन्छ भने, रसिया रहँदैन भने अरू देशलाई पनि रहने अधिकार छैन भनेको थियो पुटिनले। यो गरिब सर्वहारा वर्ग भुइँ मान्छेहरूले बाँच्न यो देशमा पाउँदैनन् भने अब धनी र सामन्ती तस्करहरूले पनि बाँच्न पाउँदैन। यो कुरामा क्लियर हुँदा हुन्छ। र म धरानवासीहरूलाई के भन्छु भने तपाईँहरूलाई जोगाउन कोही पनि आउँदैन। यो युगमा एकपल्ट दुर्गाप्रसाई आफ्नो व्यापार व्यवसाय, आफ्ना छोराछोरी, मेरा परिवार सबै दाउमा लगाएर, दाउमा जुवा खेल्दा जस्तो दाउमा लगाएर म निस्केँ। मेरो पनि व्यवहार थियो नि त, किन निस्केँ भन्दाखेरि नि एकपल्ट जोगाइदेऊ भनेर निस्केको छु। तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेको छु। मैले के सोचेको थिएँ, आज धरान बजारमा हामीले त व्यापारीको नारा लिएर गएको, व्यापारीको हो नि त, ब्ल्याक लिस्टमा उनीहरू परेका छन्। 16% को ब्याज आज 6%मा आयो, उनीहरूलाई त स्वाद आएको छ नि त, 6%मा ल्याइदिएको कसले हो? ल तपाईँहरू भन्नुहोस् त, हामीले हो नि, हामीले यसरी एक पैसा मागेनौँ। तर कमसेकम आज व्यापारीहरूको आवाज उठाइदिने मान्छे आउँदाखेरि सटर बन्द गरेर आइदिए 3 घन्टा निस्केर आउन सक्दैनन् भने यिनीहरूको भन्दा हालत यिनीहरूको भन्दा बेहतर दिन अरू कसैको आउँदैन, यो कुरा बुझ्नु। यहाँ मैले मान्छे कम भयो भनेर भने होइन, धरान बजारमा यो ऐतिहासिक सभा हो, यहाँ ऐतिहासिक सभा हो, यो कुरा बुझ्नुहोस् तपाईँहरू। तर म के भन्न चाहन्छु भने एउटा नाना पाटेकरको भनाइ छ नि, सुबह उठो भीड़ के किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का आत्मा इंसान मर चुका है भनेर भनेको छ, भन्छन् क्या। तपाईँहरूले के बुझ्नु भने भित्रको मान्छे मरेपछि नि त्यो मान्छे लाचार हुन्छ। आज त्यही भएको छ। कहिलेसम्म तपाईँहरू जिउँदो लास भएर बस्नुहुन्छ? एकछिन ल अब बालेनजीको सरकार आउला अरे, आए बालेनजीलाई प्रधानमन्त्री बनाइसके, बनाए, के तपाईँहरूको ब्ल्याक लिस्ट फिर्ता हुन्छ? हुन्छ भन्नुहोस् त? तपाईँहरूको घर फिर्ता हुन्छ? तपाईँहरूको गुमेको विदेशमा भएको छोरो, जेलमा भएको छोरो ल्याउने कुरा छ तिनीहरूको एजेन्डामा? सहकारीको 70 लाख सहकारीको मकै बेचेको, सागको मुन्टो बेचेको पैसो आज खाएर हिँडेका छन्, त्यो एजेन्डा छ उनीहरूको उसमा? तर दुर्गा प्रसाईको एजेन्डा त्यो हो। मैले के भन्दैछु, यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेछु भने जसका लिलाममा गएका घर जग्गा छन् नि, त्यही पहिलाकै ठाउँमा धनी पूर्जा बनाएर घर घरमा पुर्याइदिन्छु, घर घरमा। यो कुरा बुझ्नुहोस्, किनभने नि युगमा एकपल्ट एउटा व्यक्तिको जन्म हुन्छ, त्यसैले युग परिवर्तन गर्छ, त्यसैले त्यो नागरिकहरूको भाग्य परिवर्तन गर्छ। मलाई लोभ छैन, मलाई कमाउनु पनि छैन, म कमाइसकेको मान्छे, गाडी हेरिसकेको, सबै कुरा गरिसकेको मान्छे। म के भन्छु भनेदेखि अझै पनि तपाईँहरू फलानो डी एमाले, माओवादी, काङ्ग्रेस, रासपा, घन्टी, लौरो भनेर हिँड्नुहोस्, तपाईँहरूको घर रहनेवाला छैन। तपाईँहरू घर रहन्छ?